आँपको अवस्था यस्तो छ। हेलो, गुड मर्निङ। आज चाहिँ हामी आँप टिप्न जाँदैछौँ। हेर्दै गर्नुहोला हामीले कसरी आँप टिपेर ल्याउँछौँ। हेलो, अस्ति हामीले भाइले ल्याएको आँप टिप्दा हामी भाइले ल्याएको आँपको अपार सफलतापछि आज हामी फेरि आँप खोज्न जाँदैछौँ। हेर्दै गर्नुहोला मेरो युट्युब च्यानल। चाहिँ एउटा बाइक र एउटा स्कुटरमा चाहिँ जाँदैछौँ। मेरो छोराले चाहिँ स्कुटी निकाल्दैछ। ओ लाग्यो अब हामी यात्रामा। बेला हामी रोडमा स्कुटी र बाइक राखेर अब हाम्रो यात्रा सुरु हुन्छ यहाँदेखि आँप टिप्नको लागि। हेलो my father, यता हेर्नु न यता। हेलो, हाम्रो बुवा, म अनि मेरो ठुली छोरी। हेलो, नमस्ते।
हेलो, नमस्ते।
ल अब चाहिँ तपाईँहरूले हामी हिँड्ने बाटो यस्तो छ। यहाँ चाहिँ हामी दसैँमा पिङ खेल्न जाने ठाउँ हो। अहिले चाहिँ मेरो छोरो खेलिरहेछ, त्यही भएर मैले भिडियो बनाएँ। हुन्छ गाइज, भुइँभरि आँप झरेर मेरो छोराले कस्तो राम्रो रेड कलरको आँप टिपिसकेको छ। भुइँभरि आँपले झरेर भुइँभरि आँप बाँदरले लोकरकोले खाएर यस्तो भयो भुइँ। अब हामी अर्को रुखमा आँप खोज्न जान्छौँ। त्यहाँ चाहिँ हामीले झारेनौँ, झरेको चार पाँचवटा मात्र टिप्यौँ। अब हामी अर्को रुखमा जान्छौँ। गाउँमा चाहिँ चेपे खोलाको पानीलाई लिफ्टिङ गरेर माथि लिक्लिकोटसम्म लाने योजना छ। यो चाहिँ ट्याङ्की देख्न सक्नुहुन्छ पानीको। मान्छेको बस्ती छैन, हिँड्ने बाटो यस्तो दुईतिरबाट ढाकेर बाटो कता हो खोज्न पर्ने भइसकेको छ गाउँमा। म चाहिँ धेरै वर्षपछि आएको आज। हामीले आँप पायौँ। कस्तो छ बुवा? ल छोरा खाउ त, कस्तो छ? खाऊ, बाइट गर न। मिठो छ। देख्न सक्नुहुन्छ हामी आँप भएको ठाउँमा आइसक्यौँ। हेर्न सक्नुहुन्छ भुइँभरि आँप छन्। अब हामी बटाल्ने छौँ। हामी चाहिँ आँप चाहिँ बटाल्न थाल्यौँ गाइज, तर हामीले आँपको रुख देखेको छैनौँ, सायद उ माथितिर होला। आँप चाहिँ यहाँ मजाले झरिसकेका छन्। हेर्नु है गाइज, आँप हेर्नु है, आँपको अवस्था यस्तो छ। गाउँमा मान्छे नभएपछि यस्तो हुँदो रहेछ। हेर्नु, हाम्रो पालामा काँचो आँप पनि हामीले नुन नभइकन खाँदै हिँड्थ्यौँ। आँप खोज्ने क्रम जारी। 4 दिन अगाडि बटाल्न आउन पाएको भए यसरी कुहिने नरहेछ हालत। आँप बटाल्दा बटाल्दा पात पल्टाएर खोज्दै हुनुहुन्छ। गाइज, एकै ठाउँमा यति धेरै आँप भेटेका छौँ हामीले। हामी चाहिँ यति बेला आँप बटालेर भ्याएर बोरा सोरा कसेर थकित मुद्रामा बसेको अवस्था। हामी चाहिँ अब यी भारी बोकेर लाग्यौँ। यो हामीले नाम्लो ल्याउनु बिर्सेर यी बाइकमा बाँध्ने डोरीले मैले चाहिँ बोरा बोकिरहेको छु। मेरो छोरो चाहिँ यहाँ झोला बोकिरहेको छ। अनि यहाँ आँपको रस चुहिन्छ भनेर, लुगा पनि लाग्छ भनेर पात हालेर अनि आँप बोकेर हिँडिसक्नु भएको छ। हाम्रो घर खान आउनु होला। घाम लागिसकेको छ, हाम्रो हिँड्ने क्रम जारी छ। आइसकेका छौँ, हाम्रो शरीरबाट मूल फुटिरहेको छ। अब हामी चाहिँ भारी मिलाएर जान्छौँ। बुवाले चाहिँ त्यहाँ बाइकमा बाँध्दै हुनुहुन्छ बोरा, त्यसै गरी मैले चाहिँ स्कुटीको अगाडि राखिसकेको छु। अब यो झोला चाहिँ मेरो छोराले बोक्छ। हामी घर आएर हाम्रो आँपको अब ग्रेडिङ सुरु भयो। अनि यतापट्टि टेस्टिङ, यता हेर्नुहोस्, टेस्टिङ पनि सुरु भइरहेछ। यता चाहिँ वासिङ।
तिमी आँट म पुऱ्याउँछु भन्थे देउताले।
Thank you for watching. Bye bye. See you in next video.